नमस्कार, म भाग्य नेउपाने। आजको भिडियो सिन्धुपाल्चोक जिल्लादेखि प्रस्तुत गरेका छौँ।
सानोमा सानो कुकुरको छाउरा, सानोमा सानो कुकुरको छाउरा, राजाले पालेको त्यही सानो जुराली।
जुन दृष्टिविहीन दाईले बजाएको यो बाजालाई थप हौसला स्वरूप तपाईले पनि लाइक गर्नुहोला। तपाईले लाइक गरेपछि सबै नेपालीले लाइक गर्नुहुनेछ। यी दाईको कलालाई हेर्नुहोस् त। नेपाली लोक उन्मुख बाजा तुहुना बाजा, जसको अत्यन्तै मिठो धुन झिक्न सक्ने एकजना नेपाली छोरा जो जन्मजातै दृष्टिविहीन हुनुहुन्छ, उहाँको नाम हो वीरबहादुर विश्वकर्मा। उहाँको प्रतिभालाई आज तात्तातो खबर हेर्ने दर्शक सामु हामीले ल्याएका छौँ।
आमा तिमी नबस पर्खेर बाँच्या भने आउँछु म फर्केर हुँदैछु बिरानी। राइफलको निडा ओछ्याउने हे माया गोलीको सिरानी, हे माया गोलीको सिरानी। दुई दिन बाँच्ने जिन्दगी चोलामा मर्यो भने पुऱ्याउँछन् खोलामा हुँदैछु बिरामी। राइफलको निडा
यो भिडियोलाई लाइक गर्न नछुटाउनुहोला, किनभने उहाँको प्रतिभा संसारभर छरेर रहेका नेपालीसम्म पुगोस्। धेरै नेपालीलाई त यो बाजा हराइसकेपछि यसको धुन समेत सुन्न पाउनु भएको छैन। आज उही दृष्टिविहीन दाई जो चाहिँ 2072 सालमा आएको महाभूकम्प सिन्धुपाल्चोक जिल्लाबाट हामीले यो भिडियो बनाएर प्रस्तुत गरेका छौँ।
पिरीमा बसेर मेरै बाटो हेरेर, पिरीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। 2072 सालैमा वैशाख महिनाको 12 गते, 2072 सालैमा वैशाख महिनाको 12 गते, सत्य भैँचाल आएर घरै हाम्रो भत्काइदियो, घर भत्काइदिएर धेरै दुःख पाएको छौँ। पिरीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँको यो कलालाई तपाईँहरू सबैले कमेन्ट गरिदिनुहोला मनमा लागेका कुराहरू। यो अत्यन्तै राम्रो भिडियो छ र सबै नेपालीको लागि हाम्रो देशको लोक बाजा जुन हराउन आँटेको बाजाको एकजना दृष्टिविहीन दाईले संरक्षण गर्दै हुनुहुन्छ, उहाँले बजाउनुहुन्छ, यो सबै नेपालीसम्म पुग्न पनि जरुरी छ।
आमा याङरी चोमो यल्मो काङबे इम्बे फामाले सङला। लसो टसिदिले काकुला।
अत्यन्तै आजभन्दा 15 वर्ष अगाडि एकजना लामा गुरुले आएर उहाँलाई यो बाजा सिकाउनु भएको थियो। त्यस पछाडिका दिनमा उहाँले यही बाजा बजाएर आफ्ना घर परिवार पाल्नु भएको छ।
दुईजना छोरी र एकजना छोरा र श्रीमतीको साथमा उहाँहरूको परिवार छ। पारिवारिक अवस्था अत्यन्तै कमजोर छ र उहाँको यो प्रतिभालाई संसारभर छरेर रहेका नेपालीसम्म पुर्याउनको लागि हामीले यो भिडियो बनाएका छौँ।
नेपाल जाने बाटोमा दाजुभाइ पानीला खानी पन्देरो, सँगैको दाजुभाइ सनसरै घुम्छन् मलाई छ दिउँसै अँधेरो। सँगैको दाजुभाइ सनसरै घुम्छन् मलाई छ दिउँसै अँधेरो। सुनकोसीको किनारमा छालाले मरेको निन्दारमा, सुनकोसीको किनारमा छालाले मरेको निन्दारमा, चरीले पाइला टेकेन दाजुभाइ भाबीले लेखेको मेटेन। रातामा लगानी एउटा जुन दिनमा लगानी एउटा घाम, नहुँदा कर्म यसदै भो दाजुभाइ विचार गर देऊ भगवान। दुई दिन बाँच्ने चोलामा मरेपछि लान्छ खोलामा।
वीरबहादुर विश्वकर्मा मुरली पनि राम्रो बजाउनुहुन्छ र गीत पनि मिठो गाउनुहुन्छ। उहाँले गाएका केही गीतका भागहरू पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ र उहाँले बजाएका मुरलीका धुनहरू पनि यहाँहरूलाई सुनाउनेछौँ।
राजा
यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई मेसेन्जर, भाइबर, वाट्सएप, इमो जे जेमा सेयर गर्न मिल्छ सेयर गरिदिनु होला, किनभने यो एउटा नेपाली बाजाको अत्यन्तै राम्रो संरक्षण पनि हुन्छ। सबै नेपालीसम्म टुना बाजाको बारेमा अझ धेरै ज्ञान पनि हुन्छ र यसको धुन पनि सबै नेपालीले सुनेर पक्कै पनि मन पराउनु हुनेछ, किनभने हाम्रो देशको हाम्रो यो बाजा हो, हामी सबैले यसको धुनलाई त मन पराउने नै छौँ।
राङदे मिला फामा इम्बेले सौला ङाबी मिला फिजा इम्बे ताङा संबेला। नुब्गी मिया जोमो संबिलो।
आज प्रस्तुत गरेको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो एकचोटि तल गएर कमेन्ट गरिदिनु होला र यसको बारेमा अझ धेरै इन्टरभ्यू हेर्न चाहनुहुन्छ भने तपाईले ओरिजिनल खबर जुन गणेश भट्टराई भाइले लिएको पुरा इन्टरभ्यू एकचोटि सबैले हेरिदिनु होला, जसमा उहाँका जीवनका कथा व्यथा, उहाँको पारिवारिक अवस्था सबै कुरालाई समेटिएको छ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, उक्त भिडियो हेर्नका लागि तपाईले यो भिडियोको तल गएर कमेन्टमा लिङ्क दिएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, ओरिजिनल खबर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र आजको यो भिडियो कस्तो लाग्यो, तपाईका मनमा लागेका सबै मिठा मिठा कमेन्टहरू तल गएर कमेन्ट गरिदिनु होला र दाईलाई हौसला स्वरूप जुन दृष्टिविहीन दाईले बजाएको यो बाजालाई थप हौसला स्वरूप तपाईले पनि लाइक गर्नुहोला। तपाईले लाइक गरेपछि सबै नेपालीले लाइक गर्नुहुनेछ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।